भगवान श्रीमन नारायण नै बद्रीविशाल बद्रीनाथ बनेर यहाँ बस्नु भएको छ। यो बद्रीनाथ बनेर किन आउनुभयो? कारण के थियो भगवान बद्रीनाथ बनेर आउनु पर्ने? भगवान श्रीमन नारायण सधैँभरि क्षीरसागरमा बस्नुहुन्छ। त भगवान नारायण एकचोटि क्षीरसागरमा शयन गरेर बस्नु भएको थियो अनि लक्ष्मी भगवान श्रीमन नारायणको चरण दबाइराख्नु भएको थियो, चरण दबाउँदै हुनुहुन्थ्यो। र एक दिन यसरी नै भगवान शयन गरिरहेको अवस्थामा को दर्शन गर्नको लागि भनेर देवर्षि नारदजी वीणा बजाउँदै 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 जानुभयो। श्रीमन नारायण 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 श्रीमन नारायण नारायण। नारदजी श्रीमन नारायण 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 श्रीमन नारायण नारायण नाम। नारदजी वीणा बजाउँदै बजाउँदै वैकुण्ठमा जानुभयो, जहाँ भगवान नारायण शयन गरिराख्नु भएको छ, लक्ष्मी माता चरण दबाइराख्नु भएको छ त्यो शेषशय्यामा। नारदजीले यसो हेर्नुभयो, लक्ष्मीले चरण दबाइराख्ने, नारायण शेषमा शयन गरिराख्ने। नारदजीलाई त्यति खुसी लागेन, नारदजी त्यति प्रसन्न हुनु भएन। र नारदजी शेषशय्यामा भगवान शयन गरेको लक्ष्मी माताले चरण दबाएको देखेर, हे जगतपति, हे ईश्वर, हे प्रभु, हे नारायण, हजुरले जो कार्य गर्नुहुन्छ त्यो आदर्श संसारको लागि पनि हुन्छ। किन हजुर जतिखेरै सुतेको सुतै गर्नुहुन्छ, शयन गरेको गरे गर्नुहुन्छ, अनि लक्ष्मी माता त्यो चरण दबाएको दबाई दबाएको दबाई गर्नुहुन्छ, यो के हो? यो नारदजीले भन्नुभएको है। किनकि संसारीहरूले त भगवानले पनि यसो गर्थ्यो उसो गर्थ्यो भनेर संसारका मनुष्यहरूले भन्न सक्नेछन्। प्रभु, मैले आज हजुर यो शेषशय्यामा शयन गरिरहेको बेलामा, यो पलङमा शयन गरिरहँदा, लक्ष्मीले चरण दबाइरहँदा सांसारिक झल्को आउने, सांसारिक व्यक्तिहरूको लागि सांसारिक झल्को देखिन सक्छ, भगवत भक्त वैष्णवहरूको लागि त त्यो देख्न सकिँदैन, देख्दैनन् उनीहरूले। तर प्रभु, यो सांसारिक झल्को देखिन सक्छ है। मनमा एउटा कुरो सोच्नुभयो, सांसारिक व्यक्तिको लागि झल्को आउँछ भने नारदले भने जस्तै अब झल्को नआउने पनि केही न केही काम कार्य गर्छु म भनेर भगवान नारायणले निश्चय गर्नुभयो। र लक्ष्मीलाई भन्नुभयो, लक्ष्मी जाऊ त तिमी, मेरो चरण आज नदबाऊ, जाऊ जहाँ नागका कन्याहरू छन् ती नागका कन्याहरू भएको ठाउँमा जाऊ, उनीहरूलाई भेटेर आऊ भनेर नाग कन्यासँग भगवान लक्ष्मीलाई भेटेर आऊ भनेर पठाइदिनु भयो। लक्ष्मी जब नाग कन्याहरूलाई भेट्न गइन्, भगवान नारायण वैकुण्ठबाट एउटा शरीर लिएर कहाँ आउनुभयो? हिमालयमा आउनुभयो, यहीँ आउनुभयो। र भगवान त्यो श्रीमन नारायण पनि लक्ष्मीलाई नाग कन्याहरूकामा पठाएर श्रीमन नारायण भगवान नै सिधै यो हिमालय हेर्दै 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 भगवान वैकुण्ठाधिपति यही केदारखण्डमा आउनुभयो। यहाँहरूलाई बताउँ, अहिले जुन हामी यहाँ बसेका छौँ यो बद्रीनाथ भए पनि केदारखण्ड नै हो। यहाँ तल ब्रह्मकपाली गर्दा अथवा गुरुजनहरूले सङ्कल्प गर्दा केदारखण्डे बद्रिकाश्रमे भनेर सङ्कल्प गर्नुहुन्छ। यो हिमालयको केदारखण्ड नै हो अहिले पनि, जहाँबाट यो केदारखण्डमा रमणीय पर्वतहरू देख्नुभयो। नभन्दै यहाँ पर्वतहरू कति सुन्दर छन् एक प्रकारले। यो पर्वतलाई देखेर अनि कल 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 बग्ने यी अलकनन्दलाई देखेर दिव्य पत्र पुष्प यहाँको यो दिव्य सुरम्य स्थानलाई देखेर मनोरम मनोरम जुन यो छटालाई देखेर भगवान नारायण जो वैकुण्ठबाट आउनुभयो, लक्ष्मीलाई पनि झुक्क्याएर लक्ष्मीलाई पनि जाऊ भनिदिनु भयो। अब म जान्छु भन्यो भने त लक्ष्मीले आउन दिन्नन्, लक्ष्मीले त छोड्दैनन्, म पनि सँगै जान्छु भन्छन्। त्यसैले लक्ष्मीलाई नाग कन्याकामा पठाएर वैकुण्ठाधिपति त्यो हिमालयको सुन्दर यो गुफा, यो कन्दरा, यो क्षेत्रमा के गर्नुभयो, भगवान नारायण आउनुभएको मात्रै थियो, मन्त्रमुग्ध हुनुभयो यो ठाउँलाई देखेर। र भगवान नारायणले भन्नुभयो, अब यहीँ बसेर म तपस्या गर्छु। वैकुण्ठमा त शयन गर्ने हो भगवान। शान्ताकारं भुजग शयन, भुजग शयन। वैकुण्ठमा गएपछि त नारायण सुत्नै पर्छ, त्यहाँ तपस्या गर्न मिल्दैन। त्यसैले उनै श्रीमन नारायण आज के गर्नुभयो त भनेर भन्दा यो ठाउँमा आएर तपस्या गर्ने निश्चय गर्नुभयो। यही केदार खण्डमा आएर, यही क्षेत्रमा आएर, यही हिमालयको गुफा कन्दरामा आएर मन्त्रमुग्ध हुनुभयो। र आज स्वयं यस क्षेत्रमा आउँदा तपस्या गर्न बस्नु पर्यो भनेको त यहाँ त स्वयं महादेव पो तपस्या गरेर बस्नु भएको छ। तत्र श्री तत्र केदार रूपेण मम लिङ्गं प्रतिष्ठितं केदार दर्शनाद स्पर्श दर्शनाद भक्ति भावतः। अब ठाउँ त राम्रो लाग्यो, यति राम्रो पर्वत कसलाई मन पर्दैन। आज त पुरै हिउँहरू पनि देखिएको छ। आज हिउँ पग्लिँदै हिउँ निकै नजिकै देखिराखेका छौँ। हामी आएको 3 दिन भयो, 3 दिनमा आज सबैभन्दा नजिक हिउँ हामीले देखिरहेका छौँ। र यो ठाउँमा आए पछाडि भगवान नारायणले भन्नुभयो, आहा यही ठाउँमा बसेर तप गर्छु। अब नारदले पनि जहिले सुतेको सुतै गर्ने अनि लक्ष्मीले पनि पाउ दबाएको दबाई गर्ने भनेर भने अब म यहीँ आएर तपस्या गर्छु भनेर यहाँ आउनुभएको त यहाँ भगवान आउँदा त पहिलेदेखि नै भगवान महादेव र पार्वती त यहीँ बस्नुभएको थियो। किनकि यो केदार क्षेत्र हो, केदार खण्ड हो। यहाँ हिमालयको जुन आज पर्वतमा बसेका यहाँ हामी यो देखिरहेको छ पुरा केदार क्षेत्र हो। ल यहाँ त पहिलेदेखि नै शिव र पार्वती मन परेर बसि नै राख्नु भएको छ। श्री तत्र केदार रूपेण। अब भगवान नारायणलाई पनि यहीँ बस्न मन लाग्यो, तर म यहीँ बस्नु भने शिवजी र म कसरी दुईजना यहाँ बस्ने? शिवजी त तपस्या गरेर बस्नु भएको छ। र भगवान नारायणले भन्नुभयो, यो केदार तीर्थमा, यो केदार क्षेत्रमा म तपस्या गर्न मिल्दैन, किनभने जसलाई म हृदय मान्छु त्यो शिवजी नि र मा पार्वतीको साथमा यही क्षेत्रमा हुनुहुन्छ भने यसको अधिपति त महादेव हुनुभयो, म त यहाँ आउन मिल्दैन। तर नारायण त सबै घुमेर अन्तिममा यहाँ आउनुभयो, त्यो वैकुण्ठाधिपति श्रीमन नारायण। शिवजी यसको अधिपति देखेर र पार्वतीसँगै यहाँ बस्नु भएको देखेर सम्झिनुभयो, अब यो ठाउँमै मलाई पनि मन पर्यो, भगवान भोलेनाथ यहीँ हुनुहुन्छ माता पार्वतीको साथमा, अब के गरौँ, अब के गरौँ, यहाँबाट अन्तै जाउँ कि अन्तै जाउँ कि भनेर वैकुण्ठनाथले सम्झिनुभयो। तर वैकुण्ठनाथले सम्झिनुभयो अन्त जानै मन लाग्दैन। तर भगवान नारायणलाई थाहा थियो शिवजी दानी हुनुहुन्छ, औगड दानी हुनुहुन्छ, भगवान शङ्कर जति दानी कोही पनि छैन। त्यसैले अब म के गरौँ, भगवान नारायणले सोच्नुभयो एउटा कुरो, एउटा जुक्ति निकाल्नुभयो नारायणले, शिवजीसँग यो केदार क्षेत्र चाहिँ माग्नु पर्यो। के गर्नु पर्यो? यो केदार क्षेत्र माग्नु पर्यो। यो केदार क्षेत्र यो मागेर यहीँ चाहिँ बसेर म तपस्या गर्छु। अब माग्नको लागि सिधै गएर प्रभु दिउन भन्दा पनि अप्ठ्यारो भयो। त्यसैले भगवान लीला कौतुकी भगवान श्रीमन नारायणले के गर्नुभयो, एउटा सानो बालक बनेर हात गोडा फडक फडक पार्दै ह्याँ गर्दै भगवान रुन थाल्नुभयो। सानो शिशु क्या, भर्खर जन्मेको, ठक्कर जन्मेको 6 महिनादेखि 1 वर्षको त्यस्तो शिशु बनेर भगवान त रुन थाल्नुभयो। यत्रो जोर जोरसँगले रुनुभयो। महादेव त तपस्या गरेर बस्नु भएको थियो, शङ्करको पनि समाधि खुल्यो, यहाँ महादेवको समाधि खुल्यो। हात गोडा फालेर रोको रोई रोको रोई गरेको यो आवाज जब मा पार्वतीले सुन्नुभयो, दयाकी खानी हुनुहुन्छ, आमाहरूको हृदय त त्यसै पनि दयावान हुन्छ, कसैलाई रोएको देख्न सक्नुहुन्न कि आफै रुन थाल्नुहुन्छ। आमा दिदीबहिनीहरू त दयाकी प्रतिमूर्ति हुनुहुन्छ, प्रेमकी पुजारी हुनुहुन्छ। माता पार्वतीले देख्नुभयो को आएर रुन्छ हो यहाँ, को आएर रुन्छ भनेर मा पार्वती खोज्दै जाँदा त एउटा सानो बालक यहाँ आएर रोइरहेको छ। भगवान शङ्करलाई उठाएर भगवान शङ्करलाई भनिन्, प्रभु कति राम्रो बालक, यसका आमा बुबा कोही पनि छैनन्, कोही पनि छैनन् भनेर भन्दा भगवान शङ्करले यसो आँखा चिम्लेर हेर्नुभयो, यो मेरो धाममा म अधिपति भएको ठाउँमा को बालक आएर रोइरहेको छ भनेर यसो आँखा चिम्लिनु भएको त वैकुण्ठको अधिपति भगवान श्रीमन नारायण नै बालक बनेर आएर यहाँ रोइराख्नु भएको छ यो ठाउँमा। अब यो ठाउँमा रोइरहेको देखेपछि शिवजीले सब थाहा पाउनुभयो, पार्वती छोडिदेऊ, नचलाउ यो बालकलाई, चलाउनु पर्दैन, चलाउनु हुँदैन, छोडिदेऊ भनेर भन्दा मा पार्वतीले भन्नुभयो, भगवान बालक रुँदै गरेको देख्नुहुन्न, मेरो वात्सल्य जागेर आयो, मलाई दया आयो, मलाई प्रेम पग्लिएर आयो, यो बालकलाई लगेर घरभित्र राख्छु, घरभित्र राख्छु, घरभित्र राख्छु भनेर भन्दा भगवान शङ्करले भन्नुभयो, अहिले तिमीले जसलाई बालक सम्झिँदैछौ नि यो बालक होइन, हिँड जाउँ तल, यहाँ नदी हुनुहुन्छ नि अलकनन्दा, अलकनन्दामा गएर स्नान गरौँ, ल हिँड, स्नान गर्ने बेला हो, स्नान गर्ने बेला भयो, पार्वती जाउँ कि जाउँ भनेर भन्नुभएको। पार्वती जानै मान्दैनन्, त्यो बच्चा रोइरहेको छ, म त यो बच्चालाई छोडेर जाँदिनँ, यो बच्चालाई छोडेर जाँदिनँ भनेर पार्वती त त्यो बच्चाको छेउमा बस्नुभयो र बसेर काखमा लिएर त्यो बच्चालाई काखमा लिनुभयो र भन्नुभयो, भगवान यो बच्चालाई म घरभित्र राख्छु, घरभित्र राख्न दिनुहोस् अनि बरु स्नान गर्न जाउँला भन्दा भगवान शङ्करले भन्नुभयो, संसारमा को रुन्छ को हाँस्छ, यो संसारको झन्झटबाट मुक्त हौ न देवी। यो संसार के हो भने कोही हाँसिरहेका हुन्छन्, कोही रहेका हुन्छन्, जसको छोरो हो उसैले लिएर जान्छ, तिम्रो छोरो होइन, किन घरभित्र लगेर राख्छौ, पर्दैन घरभित्र लगेर राख्नु। जब तिम्रै छोरो होइन, तिम्रो पुत्र होइन, त यसलाई किन घरभित्र लगेर राख्छौ? यस कारणले गर्दा छोडिदेऊ यो कुरो भयो, हिँड स्नान गर्न जाउँ, आऊ म गएँ भनेर स्नान गर्न ढिलो भयो भनेर भगवान शङ्करले फेरि पनि भन्नुभयो। तर पार्वतीलाई त दया लाग्यो, दया गर्ने पार्वती मान्दै मान्नु भएन र भन्नुभयो, हे नाथ हजुरलाई अलिकति पनि दया आउँदैन है हजुर, हेर्नु त यो कसको बच्चाहरू को रहेछ, हजुरको हृदय र मेरो हृदय बेग्लै हो, हजुर अलिकति त दया गरिदिनुहोस् न, थोरै त दया गर्नुहोस् न, यति राम्रो बालक छ, यत्रो यो हिमालयमा हिउँकै हिउँको यो ठन्डामा व्याकुल भएर रोइरहेको छ, हजुर संसारका आश्रयदाता होइन भोलेनाथ, सबैलाई आश्रय दिने होइन, फेरि यो बच्चासँग हजुर किन कठोर भइराख्नु भएको छ? माता पार्वतीले भन्दै हुनुहुन्छ, तपाईँ त भोलेनाथ हो, सबैलाई दया गर्नुहुन्छ, सिधा हुनुहुन्छ, हजुर त देवादिदेव महादेव हुनुहुन्छ। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहार सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आज संसारका आश्रयदाता भगवान हजुर यति निष्ठुर भएको मैले आज जिन्दगीमा पहिलोचोटि देख्दैछु। हेर्नु है, कथाको कस्तो रमाइलो पक्ष छ, कति सुन्दर पक्ष छ। विष्णु बालक बनेर शिशु बनेर आउनुभयो, शिवजीलाई सबै थाहा छ, माता पार्वतीले दया गरिरहेकी छिन्, यो भगवानको लीला हो। यो यही दिव्य धाममा, यही गुफा, यही कन्दरामा अझ हिउँ नै हिउँ थिए। त्यस पछाडि भगवान पार्वतीले भन्नुहुन्छ, सबैलाई आश्रय दिने पनि आज यति निष्ठुर बनेको त मैले जिन्दगीमा पहिलोचोटि देखेँ। हे संसारका आश्रयदाता, अलिकति त दया देखाउनुहोस् न यो शिशुप्रति, यो जाडोमा, यो हिउँमा रोइरहेको छ, कमसेकम यो बच्चालाई घरमा सुताएर भित्र राखेर त हामी स्नान गरेर आउँ, यति पनि दया लाग्दैन हजुरलाई, यति पनि दया लाग्दैन भनेर भन्दा भगवान शङ्करले हाँस्दै हाँस्दै भन्नुभयो, देवी यो बालक होइन कि यो बहुत चमत्कारी छ। अहिले तिमीले जसलाई बालक मानिरहेकी छौ नि, यो चमत्कारी हो, चमत्कारी हो। यहाँ बालक बनेर होइन, चमत्कार देखाउन आएको छ।
शिव र पार्वती पनि हास्य विनोद गर्नु, पार्वतीलाई दया लागेको छ, शिवजीलाई त थाहा छ भगवान शङ्करलाई, महादेवलाई। भगवान शङ्करले भन्नुभयो, अहिले तिमीले यो बालकलाई दया देखायौ भने यो बालक कस्तो छ भने हेर्दाखेरि बालक जस्तो छ, ताल पर्यो भने यसले सबै कब्जा पनि गर्न सक्छ। बोलो देवाधिदेव महादेवको, वैकुण्ठनाथ भगवानको। अहिले यो बालक जस्तो बनेको छ देवी, ताल पर्यो भने यसले सबै कब्जा गर्न सक्छ। अहिले घरभित्र लाने कुरा गर्छौँ, घरभित्र राखेर स्नान गर्न जाने कुरा गर्छौँ। यो बच्चाको चक्करमा नपर तिमी, हिरुँदै गरेको बच्चा अझ हो त्यही हो, त्यतिकै छोड्दै हो, भरे सबै कब्जा गर्छ, त्यसको चक्करमा नपर भनेर भगवान शङ्करले हाँस्दै हाँस्दै भन्नुभयो। पार्वतीले दया देखाइरहेकी थिइन्। पार्वती हुन् कहाँ मान्थिन् र जगत जननी हुनुहुन्छ नि त माता पार्वती, सबैकै आमा हुनुहुन्छ। आमाको मन कसरी मान्छ र? त्यो बच्चा हिमालयमा रोएको देख्दा, हिउँमा रोएको देख्दा पार्वतीले मान्दै मान्नु भएन। म त यो बच्चालाई भित्र नराखिकन स्नान गर्नै जान्न भनेपछि भगवान शङ्करले को पनि केही चलेन, अब केही चलेन। यो त भगवानको लीला हो। सामान्य स्त्री पुरुषसँगै प्रसङ्गलाई जोड्न मिल्दैन र सांसारिक व्यावहारिक कर्महरू हामीले आफैले निर्वाह गर्ने हो। त आज यहाँ के भन्नुहुन्छ, स्वयं त्यो शिशुलाई म आश्रय दिन्छु, म त यो बच्चालाई छोडेर जान्न भनेपछि भगवान शङ्कर मुस्कुराउनु भयो र भगवान त्यो वैकुण्ठाधिपति, त्यो वैकुण्ठमा क्षीरसागरमा शयन गर्ने भगवानकै इच्छा हो, यो कसले मिटाउन सक्छ र? मान्दै मान्दिनन् पार्वती। अब यो वैकुण्ठनाथकै इच्छा हो, मेरो केही लाग्दैन। ल हो, ल गर पार्वती, ल गर, तिम्रो इच्छा, तिमीलाई जे गर्न मन लाग्छ ल लगेर सुताऊ, भित्र लगेर राख, तर पछि चाहिँ पछुताउनु पर्ला नि भन्दा पर्दैन पछुताउनु भनिन् मा पार्वतीले। त्यस पछाडि सज्जन मा पार्वतीले के गर्नुभयो त, त्यो वैकुण्ठाधिपति श्रीमन नारायण जो शिशु बालक बनेर रोइराख्नु भएको थियो, त्यो बालक बनेर त्यो वैकुण्ठाधिपतिले के गर्नुभयो, सर्लक्क त्यहाँबाट उठाउनुभयो र उठाएर त्यस पछाडि भित्र आफ्नो कक्षमा लगेर, जुन कक्ष थियो महादेव पार्वती रहने, त्यहाँभित्र लगेर राखिदिनु भयो र ढोका ढ्याप्प बन्द गरेर भगवान शङ्कर र मा पार्वती यिनै तलका अलकनन्दा गङ्गा यहाँ स्नान गर्नको लागि भनेर यिनै गङ्गामा आउनुभयो। जब यिनै गङ्गामा आएर स्नान गर्नुभयो, स्नान गरेर फर्केर जाँदा बडा विचित्र नि भयो। अब विचित्र भयो के भन्दा भगवान नारायण बालक बनेर आउनुभएको थियो। शिव पार्वती स्नान गर्न आएको बेला भित्रबाट दरवाजा लगाइदिनु भयो, ढोका लगाउनु भयो, आग्लो लगाउनु भयो, घडप्प लगाउनु भयो। फर्केर महादेव र पार्वती आउनुहुन्छ त ढोका लगाइराखेको छ, खुल्दै खुल्दैन। शिवजीले जोडसँग गर्नुभयो, पार्वतीले जोडसँग खोल्नुभयो, खोल्दै खोल्नु भएन, भित्र कब्जा जमाएर त्यो वैकुण्ठाधिपति बसिसक्नु भएको छ। अघि त हामीले बच्चालाई सुताएर गएको थियौँ, बच्चालाई सुताएर गएका थियौँ, ढोका कसले लायो कसले लायो भन्दा भगवान शङ्करले भन्नुभयो, पार्वती मैले अघि तिमीलाई भनेको होइन, यो चमत्कारी बालक हो, चमत्कार देखाइ, अघिसम्म रुँदै थियो, अब ढोका बन्द गरेर बसेको छ, यो चमत्कारी हो यो बालक, मैले तिमीलाई भनेकै हो, पछुताउनु पर्छ, छोडिदेऊ, जसको बच्चा उसैले लान्छ भनेकै हो, अब तिमीले मानेनौ देवी। त्यो बालकको चतुराई, त्यो बालकले चतुर्याई गर्यो, यस कारणले गर्दा अब यो बच्चाले ढोका खोल्दैन। भगवान शङ्करले भन्नुभयो ढोका खोल्नुहोस्, ढोका खोल्नुहोस् भनेर भन्दा जब ढोका खोल्न मान्नु भएन, भगवान शङ्करले एक धक्का दिनुभएको थियो, त्यो दैलो खोल्यो। ढोका खोल्दाखेरि त नारायण श्रीमन्नारायण श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण नारायण। अब त्यो दरबार अहिलेको शिशु बालक त अब साक्षात् वैकुण्ठाधिपति भित्र बनेको देख्दाखेरि भगवान शङ्कर बडो प्रसन्न हुनुभयो र महादेवले भन्नुभयो, के चाहियो प्रभु? यो बालक बनेर कहिले ढोका लगाएर कहिले रोएर यो के गर्न खोजेको भन्दा भगवान एउटा कुरो भनौँ। बोले के? यो केदार क्षेत्र हजुरको हृदय हो। भगवान विष्णुले अब के भन्नुभयो शिवजीलाई? भगवान यो हजुरको केदार क्षेत्र भनेको हजुरको हृदय हो। त्यसैले हजुरको यो हृदय भएको हुनाले आज मलाई पनि हिमालयका कैयौँ ठाउँहरूमा घुम्दै घुम्दै आउँदा यही केदार क्षेत्रमा रहन मन लाग्यो। प्रभु हजुर त जहीँ गएर पनि तपस्या गर्नुहुन्छ, मलाई चाहिँ यही ठाउँले मन्त्रमुग्ध बनायो। त्यसैले हे भोलेनाथ, मलाई यो केदार क्षेत्र मलाई दिनुहोस्, आजदेखि म यहाँ बसेर तपस्या गर्नेछु भनेर भगवान नारायणले याचना गर्दा शिवजीका आँखामा आँसु आए। शिवजीको हृदय गदगद भयो। शास्त्रले भनेका छन्, शिवस्य हृदय विष्णु, विष्णुस्य हृदय शिव। विष्णुको हृदयमा शिवजी हुनुहुन्छ, शिवजीको हृदयमा विष्णु हुनुहुन्छ। आज सार्थक भयो सज्जन। भगवान हजुरको यो हृदय हो। भगवान नारायण के भन्नुहुन्छ? म तपस्या गरेर बस्छु भन्दा भोलेनाथले भन्नुभयो, प्रभु हे वैकुण्ठाधिपति, हजुरले के सोच्नु भएको? हजुरले तपस्या गर्न सजिलो छैन, तपस्या गर्ने काम मेरो हो। मेरो भोलेनाथ कति दयालु हुनुहुन्छ। प्रभु तपस्या गर्ने काम मलाई दिनुहोस्, हजुर उहीँ वैकुण्ठमा जानुहोस्। तपस्या गर्ने काम मेरो, हजुरले तपस्या गर्न पर्दैन, हजुर वहीँ जानुहोस्, शयन गर्नुहोस्, लक्ष्मी माता चरण दबाउनुहुन्छ, मिठो मिठो भोजन, मिठो मिठो प्रसाद खानुहोस्, हजुर वहीँ जानुहोस्, अवतार लिनुहोस्, लीला गर्नुहोस्, तपस्या गर्न चाहिँ मलाई जिम्मा दिनुहोस् भन्नुभयो भोलेनाथले। विष्णुका आँखामा आँसुका धाराहरू आए, अघि शिवजीका आँखामा आँसुका धाराहरू आए, हृदय गदगद भयो। यो प्रेम, यो वात्सल्य हेर्नु न शिव र विष्णुको। यो कुरा हामीले बुझ्न पर्दछ। आज भगवानलाई भेद गर्नेहरू, एकलाई मानेर अरूको उपासनामा कमजोरी देख्नेहरूले एकचोटि सम्झिनु, सोच्नु पर्दछ शिव र विष्णुको प्रेम कस्तो थियो भनेर। अब विष्णुका आँखामा आँसु आए। विष्णुले, शिवजीले के भन्नुभयो? तपस्या गर्ने जिम्मा मेरो हो प्रभु, मेरो हो, हजुर गएर वहीँ वैकुण्ठमा बस्नुहोस्। लक्ष्मी हजुरलाई खोज्दै हुनुहुन्छ, लक्ष्मीजी हजुरलाई खोज्दै हुनुहुन्छ, यसरी यो चिसोमा हजुर बस्न मिल्दैन, क्षीरसागरमा जानुहोस् भनेर भगवान श्री महादेवले भन्दा भगवान विष्णुले भन्नुभयो, होइन हे भोलेनाथ, म क्षीरसागरमा सधैँभरि शयन त गरोस्, लक्ष्मी चरण दबाइरहेकी हुन्छ। नारद मुनि एकचोटि आए। नारद मुनि आएर, प्रभु हजुर सधैँभरि यही पोजिसनमा, यही आसनमा रहँदा सांसारिक झल्को सांसारिक व्यक्तिहरूले देख्न सक्छ। हुन त हजुरबाट त्यो सांसारिक झल्को आउने कार्य होइन, हजुरको आसन हो यो, तर सांसारिक व्यक्तिहरूले सांसारिक रूपमा हेर्न सक्छन् भनेर नारदले भन्दा म पनि अब तपस्या गरौँ भनेर आएको, आउँदाखेरि यही केदार क्षेत्र मन पर्यो। भगवान हे भोलेनाथ, हजुर त कहीँ पनि गएर निवास गर्नुहुन्छ, हजुर त कहीँ पनि गएर तपस्या गर्नुहुन्छ, यो स्थान चाहिँ आजदेखि मेरो लागि दिनुहोस् भनेर भगवान विष्णुले भन्दा भगवान शङ्करले भन्नुभयो, प्रभु आजदेखि यो ठाउँ हजुरलाई मैले दिएँ, हजुरकै रहनेछ, हजुर नै यहाँ रहनुहोस् भनेर भगवान शङ्करले यो धाम भगवान विष्णुलाई प्रदान गरिदिनु भयो। त्यसैले यो केदार क्षेत्र हो। यो केदार क्षेत्रमा भगवान नारायण बद्रीनाथको रूपमा विराजित हुनुहुन्छ। बोलो बद्रीनारायण भगवानको। र भगवान शङ्कर यो ठाउँमा जिम्मा दिएर विष्णुलाई यहाँभित्र राखेर, भगवान वैकुण्ठनाथ विष्णुलाई यहाँभित्र राखेर अब भगवानलाई यो चना, भगवान बद्रीनारायणलाई चना चढोस्। वृन्दावनको जस्तो लड्डु पेडा मिठाई यहाँ आवश्यकता छैन, तर मन्दिर जानुहोस् चना मात्रै छरिएको हुन्छ। त्यो चना भगवानलाई किन चढाइएको हो भन्दा त्यो कुनै शास्त्र सम्मत चाहिँ होइन। बद्रीनाथ भगवानलाई विशेष गरेर चना, तुलसी पत्र, मिश्री, चनाको दाल, चना भन्दा पनि सिङ्गो चना होइन, फक्लेटा पराएको दाल। किन यो भगवानको तपस्याको भूमि हो। शास्त्रमा पुराणहरूमा बद्रीनाथलाई चना चढ्छ भनेर लेखेको चाहिँ छैन। कम्तीमा पनि 41वटा चना चाहिँ चढाएर जानु अरे यहाँ आएर। 41वटा फक्लेटा भनेको यहाँ एउटा प्याकेटमा राखेको हुन्छ। भित्र त चढाउन पाइँदैन, धक्का दिएर बाहिर निकालिदिइहाल्छन्। यसो परेबाट प्रभु लु है यो हजुरलाई भोग लगाएँ भन्ने हातमा बोकेर तुलसी पत्र भगवान बद्रीनारायण। किनभने भगवानको यो तपोभूमि हो बद्रिकाश्रम। भगवान नरनारायण ऋषिले तपस्या गर्नुभएको छ। तपस्वीहरूको जीवन सात्विक हुन्छ, अल्पाहारी हुन्छन्। चना, चनाको दाल, सातु अनादिकालदेखि नै पौष्टिक आहारको रूपमा चलिआएको छ। चनाको दाल भनेको सुनौलो हुन्छ, गोल्डेन सुनको आकारको हुन्छ, पहेँलो रङ हुन्छ, जसलाई समृद्धि, पवित्रता र विष्णु तत्त्वको प्रतीक पनि मानिन्छ। भगवान विष्णुलाई पहेँलो चिज मनपर्छ। अब दिनुपर्ने त सुन हो, सुन दिन सकिँदैन। त्यसैले चना चढायो भने पनि एक एक दाना चना चढाउँदा पनि सुन अर्पण गरे समाजको भगवानले पुण्य प्रदान गरिदिनुहुन्छ अरे हामीलाई। बद्रीनाथमा आएर आउने नै तुलसीको माला र भगवानलाई चना, बद्रीनाथ भगवानलाई चना चढ्दछ। र यो तुलसी अर्पण गर्नुभयो भगवान शिवजीले। पहिलोचोटि भगवान यहाँ भगवानलाई विष्णुलाई तुलसी पत्र अर्पण गर्नुभयो। र यो तुलसीको माला भगवानलाई विशेष यहाँ पाइन्छ। यहाँ भगवान बद्रीनाथ नै हुनुहुन्छ, बिचमा यहाँ बद्रीनाथ हुनुहुन्छ। त पछाडि हामीले दीप कलश गणेशलाई पनि स्थापना गरेका छौँ तल। भगवानका यो दिव्य विग्रहहरूको सानिध्यमा यो कथा, यो सत्सङ्ग, यो भाव, यो श्रद्धा यहाँ बगिरहेको छ। सज्जन, त्यही भएर बद्रीनाथ आउँदा भगवानलाई के लिएर आउने? श्रीफल नरिवल लिएर आउन सकिन्छ, चना, तुलसी पत्र, मञ्जरी यहीँ पाइन्छ सबै, जति पूजा पसलहरूमा जति पनि पाइन्छ। र भगवानलाई यही अर्पण गर्ने। स्वयं भगवान महादेव विष्णुलाई यो धाम दिएर, यो केदार क्षेत्र दिएर यहाँभन्दा परतिरपट्टि कति भन्दा यहाँबाट 2.5 योजन टाढापट्टि भगवान शिवजी गएर बस्नुभएको छ केदारनाथको रूपमा। तर हजुरहरूलाई बताउँ, यहाँ बद्रीनाथमा पनि आदि केदार हुनुहुन्छ, आदि केदार हुनुहुन्छ। त्यसैले बद्रीनाथ आउनेले हुन त अब लाइनमा लाग्यो, अनि त्यो लाइनमा 6 घन्टामा लाइनमा लाग्नु पर्यो भने आदि केदारेश्वर मन्दिर देखिँदैन। हजुरहरूलाई बताइदिइरहँ, कुनै दिन आउनुभयो भने तातो पानी कुण्ड रहेको छ। हामीले स्नान पनि गरेका थियौँ आएकै दिन सबैजना गएर। सुरुमा त कोही पस्नै सकिएन, त्यस्तो तातो थियो, तर भित्र पसेपछि निस्किन मन लाग्दैन, त्यहाँको विशेषता हो। स्वयं यो हिमालयको कन्दरामा अग्नि देवता, यहाँ त सबै बरफै बरफ छ, पानी छुन सकिँदैन। यत्र आउने भक्तहरूलाई स्नान गर्ने जल तातो पानी कहाँ पुग्छ र? त्यसैले अग्नि देवता स्वयं यहाँ तातो पानी तप्त कुण्ड बनेर अग्नि देवता नि यहाँ विराजित हुनुहुन्छ। यो चिसो बरफमा कहाँबाट तातो पानी आयो भन्नु त? त्यसैले यो साधारण क्षेत्र होइन, यो साधारण मन्दिर होइन, यो भगवानको दिव्य धाम हो। र यो तातो पानीमा जुन आनन्द छ त्यो आनन्द कहीँ पनि छैन। त्यसैले त्यो तातो पानी कुण्डदेखि मास्तिरपट्टि आदि केदारेश्वर भगवान हुनुहुन्छ। त उनै आदि केदारेश्वर भगवानलाई पनि प्रणाम गरेर विष्णुको दर्शन गर्दा पूर्ण फल हुन्छ, किनकि यो केदार क्षेत्र हो, यो भगवान रहनुभयो। त्यसैले बद्रिकाश्रम, बद्रीनारायण भगवान, भगवान शिवजीले नै प्रदान गरिदिनु भयो, शिवजीले प्रदान गरिदिनु भयो। शिवजी नै यसका अधिपति हुनुहुन्छ। शिवजी यसका के हुनुहुन्छ? अधिपति हुनुहुन्छ। यस कारणले गर्दा भगवान शङ्कर पनि आदि केदारेश्वरको रूपमा यहाँ विराजित हुनुभएका भगवान आदि केदारेश्वर बद्रीनारायण भगवानलाई पनि साष्टाङ्ग प्रणाम। र अब भयो के त? अब कथा अगाडि बढिरहेको छ। भगवान स्वयं तपस्या गरेर भगवान बस्नुभयो। अब नारदजीलाई थाहा भयो वैकुण्ठबाट भगवान सांसारिक झल्को आउने जस्तो यो स्वरूप देखियो भने पछाडि भगवान त वैकुण्ठमा हुनुहुन्न। अब देवर्षि नारदजी तिनै लोकमा भ्रमण गर्न सक्नुहुन्छ। भगवानको हृदय नै हो देवर्षि नारद। लीलाधिपति भगवान नारायण कहाँ जानुभएछ भनेर यसो आँखा चिम्लिनु भएको थियो। नारदजीले आँखा चिम्लिँदाखेरि त केदार क्षेत्रमा आएर तपस्या गर्दै गरेको देख्नुभयो नारदले। भगवान यहाँ तपस्या गरिराख्नु भएको छ र तपस्या गरेको देखेर भगवान नारद, देवर्षि नारद भगवान नारायण तपस्या गरेको ठाउँमा आइपुग्नुभयो। यही क्षेत्रमा नारदजी आउनुभयो। पहिलोचोटि कथा बहुत ध्यान दिएर सुन्नु होला। बद्रिकाश्रम आएकै अनुभूति हजुरलाई यो होस्। कथा सुनेर हजुरहरूको घर नै बद्रिक आश्रम बनोस्, केदार क्षेत्र बनोस्। भावी यही हो। शिव पार्वती यहाँ बस्नुभएको थियो केदार क्षेत्र। भगवान विष्णुलाई जिम्मा दिएर भगवान केदारनाथमा जानुभयो पर, यहाँबाट 2.5 योजन टाढामा। त्यस पछाडि भगवान नारायणले तपस्या गरिराख्नु भएको ठाउँमा देवर्षि नारद पहिलो आउनुभयो। देवर्षि नारदजी यहाँ आइपुग्नुभयो र नारदजीले देख्नुभयो भगवान त तपस्या गरेर बस्नु भएको छ। अरे हे त्रिलोकीका नाथ, हे विष्णु, के गर्नुभएको हजुरले? हजुरले तपस्या गर्ने हो भन्नुहुन्छ नारद। हेर्नु न नारदले अघि उहाँ के भने, यसरी बस्नुभयो, संसारको झल्को आयो, अब तपस्या गरेर बसेको। नारदले के भन्नुभयो, हे त्रिलोकीका नाथ, तपाईँ आफै जगतपति हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, सम्पूर्ण संसारको पालन गर्ने हुनुहुन्छ। हे ध्यानमूर्ति प्रभु, हे तपोमूर्ति प्रभु, हजुर चाहिँ कसको ध्यान गर्दै हुनुहुन्छ, लु मलाई भनिदिनु पर्यो भन्नु। त्यसैले यो तपोभूमि हो भगवान नारायणको। के हो यो? तपोभूमि हो, यो तपस्याको भूमि हो। पहिलोचोटि नारदले आएर भगवान यहाँ विष्णुलाई आएर वैकुण्ठाधिपतिलाई सोध्नुभयो, प्रभु हजुर कसको ध्यान गर्दै हुनुहुन्छ? हजुर नै सबैका ईश्वर हुनुहुन्छ, तर यो ध्यान कसको गर्दै हुनुहुन्छ भनेर सोद्धा भगवान श्रीमन नारायण मुसुक्क हाँसेर नारदलाई बोल्नुभयो, नारदलाई भन्नुभयो, हे वत्स नारद, म अरू त कसैलाई पनि भन्ने थिइनँ। वैकुण्ठमा बस्ने सांसारिक झल्को आउने जस्तो स्वरूप मान्छेले मान्न सक्छन् तिमीले भनेपछि म आएर यहाँ तपस्या गरेर बसेको छु। प्रभु यो कुरो त मैले माने, हजुर वैकुण्ठबाट ओर्लिनुभयो, यो ठिकै गर्नुभयो, तर तपस्या नगरेर अरू केही गर्दाखेरि हुन्थ्यो नि त। कहीँ दान गर्नुभएको भए हुन्थ्यो, कहीँ स्नान गर्दै गर्नुभएको भए हुन्थ्यो, केही न केही त गर्दा हुन्थ्यो होला। तर तपस्या नै गर्नुको कारण के हो? जति पनि युगहरू आउनेछन् समस्त प्राणीहरू आफ्ना नियम अनुसार आफ्नो कार्यमा लागिरहन्, नियमबाट वञ्चित नहुन्, सबैमा प्रेम जागोस्, कसैको नराम्रो नहोस्, आफ्नो जुन कार्य हो, जुन सेवा हो त्यसमा नि लागिरहन्, त्यहाँबाट विचलित नहुन् भन्नको लागि नि यो तपस्या गरिरहेको छु। बोलो बद्रीनारायण भगवानको। त्यस पछाडि दोस्रो नम्बरमा नारदजीले यहाँको पूजा गर्नुभयो। यहाँको प्रथम अर्चक को? भगवान नारदजी हुनुहुन्छ। बोलो देवर्षि नारद भगवानको। तल नारद शिला पनि थियो, भिडियो खिच्न भ्याउनु होला, नारद शिला पनि यहाँ तातो पानीकै कुण्डकै छेउमा नारद शिला पनि छ। नारदले नै आएर त्यस पछाडि भगवान शिवजीले त प्रदान गरिदिनु भयो आफ्नो अधिपति। देवर्षि नारदजी आएर प्रथम अर्चक यसको को हुनुहुन्छ त भनेर भन्दा देवर्षि नारद हुनुहुन्छ। त्यस पछाडि दोस्रो नम्बरमा यहाँका पुजारी भनेको दक्षिण भारतका रावल हो। अहिले पनि तल जो भित्र मूल अर्चकहरू हुनुहुन्छ यहाँका पुजारीहरू रावल हुनुहुन्छ। उत्तर भारतमा दक्षिणका पुजारी। शङ्कराचार्यले यो व्यवस्था मिलाउनु भयो। रावल पुजारी हुनुहुन्छ यहाँ। र भगवान स्वयं तपस्या गर्नुभएको हुनाले ती रावलमा पनि ब्रह्मचारीहरू हुन्छ। विवाह गरेकाले भगवानको यो दिव्य भगवानको विग्रह सेवा गर्न पाउँदैनन्, छुन पाउँदैनन्। जबसम्म भगवान बद्रीनाथको सेवा गर्छन् ब्रह्मचारी नै हुन्छ। त्यसैले रावल पुजारीलाई अरू कसैले छुँदैनन् पनि। रावलजीले 6 महिना सेवा गर्नुहुन्छ, 6 महिना नारदजीले अहिले पनि नारदजी पुजारी हुनुहुन्छ। जब यहाँको पट बन्द हुन्छ नि बद्रीनाथको, भाइटिका आसपासमा, कार्तिकमा जब भाइटिका आउँछ, भाइटिकाको आसपासमा भगवान बद्रीनाथको दरवाजा बन्द हुन्छ। जुन भगवानको बद्रीनाथको जुन दिव्य मूर्ति छ, त्यो दिव्य मूर्ति यहीँ भित्रै हुन्छ, त्यो कहीँ जाँदैन। र त्यहाँ अगाडि घिउमा भगवानको लागि एउटा बत्ती बालिदिएको हुन्छ, जो जलाएको हुन्छ। र रावल पुजारीले के गर्नुहुन्छ, त्यस पछाडि नारदजीलाई आह्वान गर्नुहुन्छ भाइटिकाकोमा। के गर्नुहुन्छ, अब आजदेखि 6 महिनासम्मको पुजारी तपाईँ है, अक्षय तृतीयासम्म 6 महिना हामीले गऱ्यौँ, अब 6 महिना भगवानको सेवा हजुरले गर्नुहुनेछ भनेर रावल गुरुजीहरूले, पण्डितजीहरूले, ब्राह्मणहरूले आह्वान गर्नुहुन्छ। त्यो आह्वान गरिसके पछाडि जिम्मा दिनुहुन्छ, पट बन्द हुन्छ। त्यस पछाडि एउटा दियो बालेको हुन्छ घिउ राखेर। 6 महिना पछाडि जब अक्षय तृतीयाका दिनमा लाखौँ भक्तहरू यहाँ त्यो अक्षय तृतीयाका दिनमा जब यो दरवाजा खोल्ने भगवानको साइज जुराइन्छ, त्यस पछाडि त्यो पट बन्द त्यो खोल्ने बित्तिकै भगवानको दियो जस्ताको तस्तै नै बलिराखेको हुन्छ। बोलो बद्रीनारायण भगवानको। त्यहाँ तेल कसले थप्यो, घिउ कसले थप्यो भन्दा नारदजी प्रमुख अर्चक हुनुहुन्छ। 6 महिना। 6 महिना रावल ब्राह्मणहरूद्वारा भगवानको सेवा हुन्छ। अरू भक्तहरू यहाँ भगवान बद्रीनाथको दर्शन गर्न आउनुहुन्छ। 6 महिना जब देवताहरूले यहाँ दर्शन गर्दछन्, त्यतिखेरका मूल अर्चक देवर्षि नारद हुनुहुन्छ। सज्जनहरू, त्यसैले यो बद्रीनाथ धाम भगवान विष्णु भगवान तपस्या गरेर बस्नुभएको छ। अर्को कुरो हजुरहरूलाई बताउँ, भगवान तपस्या गरेर बस्नुभएको भयो के त भन्दा नारायण भगवान वैकुण्ठमा हुनुहुन्न। अब कथा आयो, वैकुण्ठमा त नारायण हुनुहुन्न। लक्ष्मीले ध्यान दिएर हेर्नुभयो। लक्ष्मीले ध्यान दिएर हेर्दा त हिमालयको कन्दारामा गएर भगवान नारायण यहीँ तपस्या गरेर बसेको देख्नुभयो। ओहो, वरिपरि हिउँै हिउँ, चिसै चिसो, कठोर चिसोमा तपस्या गरेर बस्नेको जब लक्ष्मी माताले देख्नुभयो, मेरो स्वामी त जगतलाई आश्रय दिनेवाला हुनुहुन्छ, आज उहाँलाई आश्रय दिने अब को छ र? लक्ष्मीले नै बुझ्नुहुन्छ नारायणलाई त, अरू कसैले बुझ्न सक्दैन। पतिको पत्नीले, पतिको पत्नीले नै बुझिदिनु पर्दछ यो संसारमा। पतिलाई पत्नीले, पत्नीले पतिलाई पनि बुझ्ने परम्परा छ हाम्रो। त्यसैले त हाम्रो विवाह हुन्छ, हाम्रो यज्ञ हुन्छ। भगवान नारायण तपस्यामा आएर बसेको जब देख्नुभयो, लक्ष्मीजीलाई लाग्यो जगतलाई आश्रय दिने भगवान मेरो प्रभु नारायण, उहाँलाई आश्रय दिने आज को छ र? त्यस कारणले गर्दा अब म गएर उहाँलाई गएर डिस्टर्ब गर्दैन। प्रभु वैकुण्ठ छोडेर हजुर यहाँ किन आउनुभयो भनेर म भन्दिनँ, बरु एउटा काम गर्छु। लक्ष्मी माताले भन्नुभयो, अब मेरा पतिलाई म आश्रय दिन्छु। अब माथिबाट बरफ झरिरहेको, 6 महिना त पुरा बरफ झर्छ नि त अहिले पनि, त्यसैले मानवहरू यहाँ बस्दैनन्, दर्शन हुँदैन भगवान। त्यस कारणले गर्दा लक्ष्मी माता के गर्नुभयो, स्वयं बयरको रुख बनेर छाता उडाएर बस्नुभयो। त्यो बयरको रुख तलतिर देख्नु भएको छ नि, गजम्म परेर छाता जस्तो हुन्छ। अहिले पनि त्यो बयरको रुख देख्नु। माथिबाट लक्ष्मी माताले हिउँहरू नपरोस् भनेर माथि छाता बनेर बयरको रुख बनेर बस्नु। बयरको रुख निकै सहनशील हुन्छ। कस्तो सहनशील हुन्छ, बयरकै रुख किन बन्नु पर्यो? श्रीफल भनेर नरिवल भन्दा हुन्थ्यो, तर नरिवल भन्दा हुँदैन थियो यहाँ। किन? बयरको फल साह्रै सहनशील हुन्छ। कस्तो सहनशील भन्दा हिउँदमा, गर्मीमा, हिमालयमा जाडो सुक्खा हरेक कुरा सहन सक्छ। यसको फल बाहिरबाट हेर्दा सामान्य देखे पनि बयरको फल भनेको धेरै मिठो हुन्छ। लक्ष्मीजीले पनि के भन्नुभयो, मेरो नारायणलाई प्रेमको प्रतीकको रूपमा माथिबाट बयरको रुख बनेर छाता उडाएर बस्नु भनेर बद्रीवन, हैन, बद्रीनाथ, बद्री भनेको बद्रीवन वन। त्यसैले बयरका वृक्षहरू जहाँ भगवान विष्णु तपस्या गर्दै हुनुहुन्छ वैकुण्ठपति, त्यसैले त्यो पनि हिमाली क्षेत्रमा पाइने बद्री प्रजातिहरू जो कठोर वातावरणमा पनि टिक्न सक्छन्। तराईमा पाउने बयर बेग्लै हुन्छ, हिमालयको बयर बेग्लै हुन्छ, हैन, यहाँ यस्तो हुन्छ। त्यस कारणले गर्दा हिमालय क्षेत्रमा पाउने त्यो बद्री बयरका प्रजातिहरू बनेर कठोर तपस्या गरिराख्नु भएको ठाउँमा भगवान नारायणलाई माथिबाट छाता उडाएर हरेक मौसममा पनि भगवानलाई दुःख नहोस्, मेरा संसारको रक्षा गर्ने, संसारको रक्षा गर्ने भगवान, संसारको रक्षा गर्ने भगवान, संसारका आश्रयदातालाई पनि म आश्रय दिन्छु भनेर भगवती लक्ष्मी नै स्वयं बयरको वन बनेर, बयरको वृक्ष बनेर प्रकट भइन्। त्यसैले बदरी भनेको बयरको रुख हो, तर त्यो बयरको रुख सामान्य कोही होइन, लक्ष्मी नै बयर बन्नुभएको छ। यहाँ माथिबाट छाता उडाउनु भएको छ। लक्ष्मीले नै छाता उडाएर आफ्ना पतिलाई आश्रय दिनुभएको हुनाले यो ठाउँको नाम बद्रीनाथ। बोलो बद्रीनाथ भगवानको। बयरको रुख नै स्वयं लक्ष्मी बनिनु भएको, बयर नै लक्ष्मी हो। त्यसैले उनका नाथ भनेको स्वामी नारायण नै यहाँ आएर तपस्या गर्नुभएको छ। त्यसैले लक्ष्मी पनि बयर बनेर सेवा गर्दैछ, बयरको वृक्ष बनेर छाता उडाउँदैछन्। सज्जनहरू, संसारको प्रेम मौसम हेरेर आउँछ जान्छ, तर लक्ष्मीको प्रेम हेर्नु बदरी वृक्ष जस्तै थियो। हिमपात होस्, आँधी होस्, हिउँ आओस्, जे आओस्, उहाँ वैकुण्ठमा रहँदा पनि सँगै, यहाँ आउँदा पनि सँगै माथिबाट छाता उडाउनु भएको छ। लक्ष्मीले नै छाता उडाएर आफ्ना पतिलाई आश्रय दिनुभएको हुनाले यो ठाउँको नाम बद्रीनाथ। बोलो बद्रीनाथ भगवानको।